बस्छ र भनाइ खाँदै खाँदै पनि कसैको नोकरी पाउँछ भने, कसैको गाँस चल्छ भने म भनाइ खानु रेडी छु। अनि भनाइ खाँदै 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 यहाँ आइपुगेको मैले। हेर्नुहोस्, हामी इगो बोकेर र घमण्ड बोकेर कसैलाई फाइदा छैन। एक दिन हामी मरेर जानु कमसेकम बाँचुन्जेल चाहिँ राम्रो काम गरेर जाउँ। जादुको छडी छैन, सबै एकैचोटि हुँदैन, सबै एकैचोटि चाहिँदैन। अनि हामीले नगरेको कामहरू, गरेको कामहरू पनि त्यसलाई ओपनिङ भइरहेको छ, देख्दैछु। र गर्दै गरेको काम र कोही कोही छोडिदिएको कामहरू पनि त्यसमा उजागर गर्ने प्रयास भइरहेको छ। मलाई आएर भन्नुहोस् न सिधै, आज म छु, मैले गर्नु सक्छु। त्यो उजागर गर्नु भन्दाखेरि मलाई आएर भनेको हुन्छ, यहाँको प्रतिनिधिहरूलाई गएर भन्दा हुन्छ। हेर्नुहोस्, यहाँ प्रधान छ, यो काम गर्नु, सजेस्ट गर्नुहोस्। सोसियल मिडियामा देखाएर के हुनेवाला छैन। हेर्नुहोस्, यहाँको पञ्चायत प्रधान छ, पञ्चायत मेम्बर छ, उहाँहरूसँग सरसल्लाह गर्नु, यो पहिला गर्नुपर्छ, यसलाई प्रायोरिटीमा राख्नु, यसले राम्रो हुन्छ भनेर। आफ्नै गाउँको दाजुभाइ त हो। हिजो सायद भाइ केही थिएन होला, आज प्रधान भयो, आफ्नो भाइलाई मान्दा के हुन्छ? हिजो मेम्बर थिएन होला, आज मेम्बर भयो, आफ्नै गाउँको भाइ मेम्बर हुँदा त तपाईँहरूले भन्नु, उसलाई मान्दा केही हुँदैन। हेर्नुहोस्, आफ्नै दाजुभाइ नै हो। उसको औदा पुग्यो कि हामीले मान्नु, रेस्पेक्ट गर्नु सिक्नु पनि पर्छ। त्यहाँ हामी कहीँ चुप खाएको छौँ। र तपाईँहरूलाई रिक्वेस्ट गर्छु, हामी एकदमै मिलेर बढौँ, कसैलाई नराम्रो नभनौँ, कसैलाई नराम्रो भनेर कोही पनि ठुलो भएको छैन। जति सक्दो सबैलाई एक सँगसँग मिलेर जाउँ। यो बात एउटा कुरो, सरकारको पक्षमा हामीले भोट हाल्यो भने चाहिँ हामीलाई सरकारले फन्ड दिन्छ नि, हामी काम गर्न सक्छौँ। हामीले कुलदेवतालाई चाहिँ बिच्काइ पठायौँ अस्ति, मूल देवतापट्टि लाग्यौँ, अनि मूल देवता फर्केर आउँदैन। अब हेर्नुहोस्, तपाईँहरू भएकोमा काम चाहिँ कुलदेवतै लाग्छ। अब मूल देवतालाई सबै भोट हाल्यो नि, अब कुलदेवतै बिच्कायो तपाईँ आफ्नै घरको अन्त भन्नुहोस् त। अब मूल देवता आउँछ तपाईँहरू भएकोमा? पहिला त पुज्दाखेरि हामीले कुलदेवतालाई पुज्नुपर्छ। त्यही कारण वेस्ट बेङ्गल गभर्मेन्ट नै कुलदेवता हो, मान्नुहोस् नमान्नुहोस्। हामीलाई हुन त के विचार त छैन, हामीले किन मन नपराएको त्यो पनि थाहा छैन कसलाई पनि। किन मन नपराएको, मन नपराएको हेर्नुहोस्। त्यही कारण कुलदेवता ठिक राख्नुपर्छ। म भन्छु नि जहिले पनि, हामीले कुलदेवतालाई नै बिच्काइ पठाउँछौँ, अनि मूल देवता भएकोमा कहाँ पुग्छ? त्यही कारण यो चिज चाहिँ हामीले मनमा राख्नुपर्छ। हेर्नुहोस्, तपाईँहरू घरमै पुग्दा पनि, घरमै पूजा गर्दा पहिला कुलदेवतै मान्छ नि त। कुलदेवतालाई मानेन भने चाहिँ घर बिग्रिन्छ, पूजा राम्रो हुँदैन भन्छ नि हामीले। तर हामी अब कुलदेवतालाई त बिच्काइ पठाएको छौँ जहिले पनि। त्यसैले यो चिज चाहिँ हामीले मनमा राख्नुहुन्छ। र पञ्चायतको इलेक्सन गर्ने कुलदेवता हो, पञ्चायतलाई फन्ड दिने कुलदेवता हो, जिटिएलाई पैसा दिने कुलदेवता हो, हाम्रो शिक्षा व्यवस्थालाई ठिक गर्ने कुलदेवता हो। अहिले जति पनि टिचरले जसलाई हेडमास्टर बनायो, उहाँहरू वेस्ट बेङ्गल गभर्मेन्टबाट भएको हो। जति पनि ग्रुप डी अपोइन्टमेन्ट मैले गराएको थिएँ 35-36 जना, उहाँहरू पनि वेस्ट बेङ्गल गभर्मेन्टकै सहारामा लिनै पर्छ। किनभने जिटिए वेस्ट बेङ्गल गभर्मेन्टको एक्टमा बनिएको सब्जेक्ट म्याटर हो। र अझै यस्तो ग्रुप डीहरू धेरै उहाँहरू जो जो भोलिन्टियर गर्नुहुन्छ उहाँहरूलाई हामी रेगुलराइज गर्छौँ। अनि भोलिन्टियरहरूको पनि प्रोसेस सुरु भइसकेको छ, उसमा हामीले हाम्रो लेभलबाट प्रयास गरिरहेका छौँ। अनि भोलिन्टियर टिचरहरूलाई पनि याद छ, उहाँहरूले यो विषयमा थाहा छ। जति सक्दो यसलाई छिटो एक्सपेडाइट गर्ने हामी प्रयासमा छौँ। हो, अब यसमा गर्दाखेरि धेरै भनाइ पनि सुन्नुपर्छ र भनाइ खाँदै खाँदै पनि कसैको नोकरी पाउँछ भने, कसैको गाँस चल्छ भने म भनाइ खानु रेडी छु। अनि भनाइ खाँदै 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 यहाँ आइपुगेको मैले। हेर्नुहोस्, अहिले पनि गर्दै जानुपर्छ, फेरि भनाइ खाँदै जानुपर्छ। यो बाटो बनिँदै जान्छ, मैले बनाएको पनि हुँदैन, इन्जिनियर हुन्छ, गाउँकैहरू हुन्छ। अब गाउँकोले कसले तिन चारजना पाँचजना हुन्छ, उसले के पाउँदैन? अब बाटो पनि चाहिन्छ, पैसा पनि चाहिन्छ नि त्यहाँनिर गाउँकोहरूलाई, प्रब्लम त्यहाँ छ। र के पाउँछ? सबै त्यस्तो हुँदैन। जुनै गाउँमा पनि तिन चारजना पाँचजना त्यस्तो हुन्छ, तिनीहरूले त के पाउँदैन। नपाएपछि चाहिँ त्यो खोल्टाइ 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 देखाउँदै गरेको हुन्छ। हेर्नुहोस्, बुझ्नु, त्यो अब चाहिँ हाम्रो प्रथा छ, त्यो म तपाईँको रोक्नु पनि सक्दिनँ, तर आफ्नो काम हामीले आफ्नो ठिक गरौँ।